पुषे अचार, यो अचार पुष महिनामा मात्रै बनाइन्छ। यो अचारलाई हेल्दी अचार भनेर पनि चिनिन्छ, किनभने यो अचारमा तेल मसलाहरू कुनै पनि युज गरिएको हुँदैन, त्यसैले यसलाई हेल्दी अचार भनेर पनि चिनिन्छ, अर्थात् ओइल फ्री अचार भनेर पनि चिनिन्छ। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने गाजर लिएँ। गाजरको टुप्पातिरको भाग र फेदतिरको भाग यसरी काटेर फ्याँक्नुपर्छ। अनि यो बाहिरपट्टिको भागलाई चाहिँ आलु छिल्नीको सहायताले यसरी फ्याँक्दैछु। गाजरको बोक्रा तासिसकेपछि यसलाई सफा पानीले सफा गरेर यसको पिस बनाउनु पर्ने हुन्छ। पिस बनाउँदा आफूलाई कत्रो साइजमा कस्तो सेपमा मन पर्छ त्यही अनुसार बनाउनु होला। मैले चाहिँ यो सेपमा बनाएको छु, हेर्नु त। सबै गाजरको पिस मैले यसै गरी काटेर सकिसकेको छु। अब यसै गरी मैले मुला लिएकी छु। मुलाको पनि टुप्पातिरको भाग र फेदतिरको भागलाई यसरी काटेर फ्याँके। अनि यसमा फोहोर छ भने यसरी तासेर पनि फाल्न सकिन्छ। अनि यसलाई सफा पानीले सफा गरेर अनि यसरी पिस बनाउँदैछु। मुलाको पनि आफूलाई कत्रो साइज मनपर्छ, कस्तो सेप मनपर्छ त्यही अनुसार बनाउनु होला। मैले चाहिँ बट्टामा राख्न सजिलो होस् भनेर यो सेपमा काटेको छु। यसै गरी सबै मुलाको पिस पनि बनाएर सकिसकेको छु। पुषे अचारको लागि मैले अलिकति हरियो खुर्सानी पनि लिएकी छु। अब यो हरियो खुर्सानीको भेट्नो निकालेर फाल्नुपर्छ अनि यसलाई अलिकति बीचबाट यसरी चिरिदिनुपर्छ। यसो गर्दा हाम्रो पुषे अचार अझै स्वादिलो बन्छ। यसै गरी सबै खुर्सानीहरू पनि मैले काटेर सकिसकेको छु। यसै गरी मैले पुषे अचारको लागि अलिकति काउली पनि लिएकी छु। काउलीको माथिपट्टिको भेट्नो चाहिँ यसरी काटेर फाकिदिनु पर्छ। अब यसको हामी फुल फुल मात्रै राख्छौँ। अब यो काउलीको फुललाई चाहिँ सानो सानो पिस बनाएर राख्नुपर्छ। यसो गर्दा हामीहरूलाई बट्टामा राख्न सजिलो हुन्छ, त्यसैले मैले यो सानो सानो पिस बनाएर पनि सकिसकेको छु। यसै गरी पुषे अचारको लागि मैले हरियो मटर कोसा लिएकी छु। यो हरियो मटर कोसाको दानाहरू सबै निकाल्नु पर्ने हुन्छ। यो पनि तयार भइसक्यो। त्यसै गरी यो अचारको लागि मैले अलिकति टमाटर लिएकी छु। अब यो टमाटर सफा गरेर यसको बीच भागमा थोरै थोरै गरी काटिदिनु पर्छ। अब यो पुषे अचारको लागि चाहिने इन्ग्रिडियन्टहरू तयार पारिसकेको छु। यो उमालेर सेलाएको पानी, चप गरेको मुला, चप गरेको काउली, चप गरेको गाजर, यो हरियो मटर कोसाको दाना, यो हरियो खुर्सानी, यो टमाटर, त्यसै गरी यो नुन। यी सबै इन्ग्रिडियन्टहरू तयार पारिसकेपछि अब बनाउनतर्फ लागौँ। अचार बनाउनको लागि मैले ठुलो खालको बट्टा लिएकी छु। पुषे अचारको लागि बट्टा लिँदा बिर्को राम्रोसँग लाग्ने खालको हुनुपर्छ। अब यो बट्टामा म सुरुमा काउली राखेँ, त्यसै गरी मुला राखेँ, त्यसै गरी टमाटर पनि राखेँ, यसै गरी गाजर पनि राखेँ, अनि म हरियो खुर्सानी पनि यसैमा राखेँ, त्यसै गरी हरियो मटर कोसा पनि यसैमा राखेँ। भेजिटेबल लिँदै यही लिनुपर्छ भन्ने छैन, हजुरहरूलाई जुन जुन मनपर्छ त्यही राख्न सक्नुहुन्छ। अब यसलाई तलको माथि माथिको तल हुने गरी यसरी हल्लाइदिनु पर्छ। यसो गर्दा सबै भेजिटेबलहरू एकनासले बट्टामा बस्छ। अब यो गरिसकेपछि म उमालेर सेलाएको पानी यसरी माथिबाट राख्दैछु। पानी राख्दा भोरी हुने गरी राख्नुपर्छ। ल हेर्नु त, मैले भोरी हुने गरी पानी पनि राखेँ। अब यसमा नुन राख्नुपर्छ। नुन राख्दा अलि बेसी राख्नुपर्छ, अलि धेरै राख्नुपर्छ। मैले त्यसैले ठुलो चम्चाको 3 चम्चा नुन राखेँ। अनि यसको बिर्को टाइट हुने गरी लगाइदिनु पर्छ। अनि यसलाई घाममा राखिदिनु पर्छ। यो 10 दिनसम्म घाममा राख्दा खानका लागि तयार हुन्छ।
आजको भिडियो कस्तो लाग्यो साथीहरु? पुषे अचारको रेसिपी मैले जानेको रेसिपी सेयर गरे, हजुरहरूले कसरी बनाउनुहुन्छ? पुरा भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।